नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। म दुर्गा अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्दछ हरेक दिन बिहान 7:30 बजेदेखि। कार्यक्रम समय सन्दर्भमा हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र गर्नेछौँ। कार्यक्रम समय सन्दर्भमा आज हामी देशको विकासको विषयमा कुराकानी गर्नेछौँ। देश विकासका मुद्दाहरू, एजेन्डाहरू के हुन सक्छन्, नेपालको राजनैतिक तथा भौगोलिक अवस्थाको अध्ययन गरेपछि मात्रै देश विकास कसरी गर्न सकिन्छ भन्ने अवधारणा लिनुपर्ने हुन्छ। देश आफैमा एउटा विविधतायुक्त छ। आज हामी यिनै विषयमा छलफल गर्छौँ। हामी यति बेला कहाँनिर छौँ र कहाँनिर चुक्यौँ अथवा कहाँ पुग्नुपर्ने थियो, यिनै विषयमा छलफल गर्छौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ युवा नेता डाक्टर कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। उहाँसँगको कुराकानी लिएर आएका छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अहिले जस्तै हामी विकासको एजेन्डाको कुरा गरिरहँदाखेरि अहिले चाहिँ हामी कुन अवस्थामा छौँ भनेर हेर्न सकिन्छ?
अब विकासको दृष्टिकोणले हेर्ने हो भनेदेखि अब हामी हाम्रो देशमा हाम्रो जुन रिसोर्सहरू छ, हामीसँग भएका जति पनि रिसोर्सहरू छन् होइन, प्राकृतिक स्रोतका कुराहरू होलान्, अरू थुप्रै कुराहरू छन्, तिनीहरूलाई हामीले उच्चतम रूपमा प्रयोग गर्न पाइरहेका छैनौँ, हामीले प्रयोग गरिरहेको हामीले देख्दैनौँ।
हजुर। हजुर।
त्यो कारणले गर्दा हामी आर्थिक विकासको रूपमा जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो रूपमा चाहिँ अगाडि बढ्न पाइरहेको जस्तो, त्यो सकिरहेको जस्तो चाहिँ हामीले देख्दैनौँ।
हजुर, भनेपछि यो हाम्रै स्रोत र साधनहरू उच्चतम रूपमा प्रयोग गर्न नसक्नुको कारण चाहिँ के हो?
त्यसमा मूलत दुई तिनवटा कुराहरू मैले देख्छु यसमा।
हजुर।
पहिलो कुरा चाहिँ यसको नीतिगत अस्पष्टता जस्तो लाग्छ।
हजुर।
हामीले कुन चाहिँ विषयलाई नेसन डेभलपमेन्टको लागि, नेसन बिल्डिङको लागि अथवा इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ के काम गर्ने हो भनेर चाहिँ त्यो नीतिले नै प्राथमिकतामा त्यसले गाइड गरेको जस्तो चाहिँ देखिँदैन, पहिलो कुरा।
हजुर। हजुर।
जस्तै अहिले हामीले हाइड्रोको कुरा पनि सुनिरहेका छौँ, टुरिज्मको कुराहरू पनि सुनिरहेका छौँ, एग्रिकल्चरको कुरा त अब हाम्रो त्यो भइ नै हाल्यो होइन, सबै अब हामी नेपाल कृषि प्रधान देश नै हो।
हजुर।
राज्यले कुनलाई गर्ने हो त, हाम्रो कन्टेक्स्टमा चाहिँ कुन चाहिँ फिजिबल हो अथवा हामीसँग जडीबुटी पो हो कि होइन, त्यो चाहिँ नीतिगत अस्पष्टता जस्तो लाग्छ पहिलो कुरा चाहिँ।
कुन चाहिँ? हजुर। हजुर।
दोस्रो कुरा चाहिँ त्यो विकास गर्नको लागि त हामीसँग कनेक्टिभिटी, बाटोको कुराहरू चाहिने होला होइन, पावरको कुराहरू चाहिने होला। दोस्रो कुरा चाहिँ हामीसँग लगानीको चाहिँ त्यो पर्याप्त रूपमा जति लगानी आवश्यक पर्छ त्यो लगानी चाहिँ छैन जस्तो लाग्छ। लगानी मैत्री वातावरणको कुराहरू पनि आयो।
हजुर।
दोस्रो कुरा चाहिँ त्यो रह्यो।
हजुर।
तेस्रो कुरा चाहिँ अलिकति त्यो बजारसँग पनि जोडिने, मार्केटसँग पनि जोडिने, त्यहाँ काम गर्ने जनशक्तिहरूको कुराहरू पनि जोडिने भएको हुनाले यो तिनवटा कुरा हो जस्तो लाग्छ हामीले चाहिँ विकास गर्न नसक्नको मुख्य कारण चाहिँ।
हजुर। हजुर, भनेपछि यिनै कुरामा नेतृत्व चुकेको हो त?
नेतृत्वले यसमा अर्को कुरा अब योसँगै जोडिएको हुन्छ, मैले नीतिगत अस्पष्टतामा हाम्रो जुन गभर्मेन्ट छ हामीसँग त त्यो अब एक वर्षमा सरकार चेन्ज हुने, दुई वर्षमा सरकार चेन्ज हुने, कहिलेकाहीँ 6 महिनामै सरकार चेन्ज हुने, नेतृत्व परिवर्तन भइरहेको छ। त्यो कारणले गर्दा हामीसँग अलिकति नीति बनाउनको लागि, पोलिसी बनाउनको लागि चाहिँ हामीलाई अप्ठ्यारो पनि भएको छ। भनेपछि त्यो लिडरसिप, अब त्योसँग फेरि हाम्रो कन्स्टिट्युसनको विषय पनि जोडिने होला। अहिलेको हाम्रो वर्तमान संविधानको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरले गर्दा कुनै एउटा दलको पूर्ण बहुमत नआउने, पूर्ण बहुमत नआइसके पछाडि अर्को पार्टीसँग गएर हामी मिल्नुपर्ने होइन, गठबन्धनमा सरकार तय गर्नुपर्ने, गठबन्धन बनाउँदै गर्दाखेरि पार्टीले लिएका नीति तथा कार्यक्रमहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु अर्को पाटो रहेको पनि यसमा देखिन्छ।
हजुर। हजुर हजुर। अहिले जस्तै हामीले हेर्ने हो भने कहिलेकाहीँ भाषणमा सुन्ने गरिन्छ कि होइन, नेतृत्वको नेपाल जस्तो भौगोलिक अवस्था भएको अवस्थामा चाहिँ एउटा भूपरिवेष्टित राष्ट्र पनि हो, अल्पविकसित देशको रूपमा छ, तर हामी विकसित देशहरूको मोडेल सुरु गर्ने भनिन्छ कि हाम्रो त आफ्नै त्यो युनिक मोडेल बनाउन सकिँदैन र?
होइन, हाम्रो जस्तो देशमा हाम्रो आफ्नै भूगोल अनुसार चाहिँ त्यसको मोडेल बनाउनु पर्छ। मैले त्यही भएर पहिलो बुँदा जुन नीतिगत अस्पष्टताको कुरा गरेको थिएँ, त्यो काम गर्ने भनेको हाम्रो योजना आयोगले, राष्ट्रिय योजना आयोगले।
हजुर। हजुर।
राष्ट्रिय योजना आयोगले भर्खरै मात्रै 16औं योजना चाहिँ तयार गरेर अहिले कार्यान्वयनको चरणमा छौँ हामी।
हजुर।
त्यो 16औं योजनाले योजना तय गर्दै गर्दा हाम्रो लागि चाहिँ के हो त, अब हामीले एग्रिकल्चरमै विकास गर्ने हो भनेदेखि हामीले के के उत्पादन गर्ने हो?
हजुर।
हाम्रो भूगोलमा हामीले गत वर्षको डेटा हेऱ्यो भनेदेखि त्यो मधेस प्रदेशमा भन्दा गण्डकी प्रदेशमा बढी धान फलेको हामीले देख्छौँ कि डेटाले।
हजुर।
भनेपछि त हामीले तराईलाई चाहिँ अन्नको भण्डार भन्छौँ, तर त्यो अन्नको भण्डारमा त अन्न फलिरहेको छैन भन्ने कुरा डेटाले देखाइरहेको छ नि त।
भन्छौँ। छैन। हजुर।
भनेपछि त हामी त्यहाँ कहीँ न कहीँ चुक्यौँ भन्ने कुरा त प्रष्ट देखिन्छ नि। त्यो चाहिँ मूल मुद्दा हो जस्तो लाग्छ मलाई यो विषयसँग जोडिने।
हजुर हजुर। जस्तै यही कृषिसँगै जोडेर हेर्दा हामी कता कता अल्मलिए जस्तो पनि, कहिले गाउँमा विकास गर्न खोजे जस्तो, गाउँमा जनसङ्ख्या छैन, बस्ती छैन भनेर फेरि सहर केन्द्रित भए जस्तो होइन। हामीले चाहिएको विकासको मोडेल त विशुद्ध गाउँमुखी पनि होइन, सहरमुखी पनि होइन, त्यो गाउँ र सहरको सन्तुलनलाई मिलाएर त्यसको अधिकतम प्रयोग गर्ने खालको विकासको नीति होइन, मोडेल हुनुपर्ने, त्यो खालको नभएको हो कि त्यो विज्ञ व्यक्तिहरू त्यहाँ नपुग्नु भएको हो कि पर्याप्त छलफल नभएको हो कि के भएको यो चाहिँ?
यसमा यो अलिकति थोरै अहिलेको चेन्जिङ ग्लोबल कन्टेक्स्ट हामीलाई अलिकति असर पार्ने चाहिँ यो बसाइसराई पनि हो।
हजुर हजुर।
माइग्रेसनको अर्को एउटा मुद्दा जोडिएको छ। संसारभरि अब बसाइसराईको प्रचलन त हामीले देखिरहेका छौँ होइन। अहिले हामीले हेऱ्यौँ भनेदेखि अमेरिकाबाट पनि मान्छे युरोपमा काम गर्न गइरहेको देखिरहेका छौँ।
हजुर।
भनेपछि हामीले नेपालबाट अब एउटा जनशक्ति बाहिर गइरहेको छ, अब त्यो एउटा पाटो पनि त्यो रहन्छ। हामीले आन्तरिक रूपमा हेर्दै गर्दाखेरि मान्छे किन बसाइसराई सर्दो रहेछ भन्दाखेरि यसको मूलत तिनवटा मुद्दाहरू हुँदो रहेछ कि तिनवटा इस्युको कारणले चाहिँ त्यो गाउँबाट मान्छे सहर केन्द्रित बसाइ हुँदो रहेछ। जस्तै हामीले गण्डकी प्रदेशकै उदाहरण हेर्ने हो भनेदेखि हामी त्यहाँ पर्वतबाट होला होइन, बागलुङबाट अनि स्याङ्जाबाट चाहिँ पोखरा चाहिँ माइग्रेट हुने ट्रेन अलिकति बढी होला।
हजुर हजुर। हजुर।
त्यो स्याङ्जाको पनि अब त्यो पश्चिम बेल्टबाट बुटोलतिर जाने ट्रेन्ड अलिकति बढी होला, गोर्खाबाट काठमाडौँ अथवा चितवनतिर जाने ट्रेन्डहरू बढी होला।
बढी होला।
त्यो किन जाँदो रहेछ भन्दाखेरि पहिलो कुरा चाहिँ यो अवसरको खोजीमा हुँदो रहेछ कि आफूसँग जुन नलेज छ, ज्ञान छ, सिप छ, त्यो सिप अनुसारको रोजगारी त्यहाँ छ कि छैन त, उसले त्यो हेर्दो रहेछ।
हजुर हजुर।
पहिलो कुरा चाहिँ आफ्नो अवसर खोज्दो रहेछ पहिलो कुरा।
अवसर हजुर।
दोस्रो कुरा चाहिँ उसले के खोज्छ भन्दाखेरि शिक्षाको लागि, एजुकेसनको लागि जाँदो रहेछ। त्यो आफ्नो एजुकेसन र आफूभन्दा पछाडिको सन्ततिको एजुकेसनको लागि, शिक्षाको लागि जाँदो रहेछ दोस्रो कुरा चाहिँ। तेस्रो कुरा चाहिँ हामीले औषधि उपचारका कुरा, स्वास्थ्यसँग जोडिएका कुराहरू।
हजुर
भनेपछि हामीलाई सबभन्दा आवश्यक पर्ने कुरा चाहिँ शिक्षा र स्वास्थ्य रहेछ कि जीवनमा।
हजुर।
त्यो शिक्षा र स्वास्थ्यको चाहिँ एकदम राम्रोसँग व्यवस्थित रूपमा त्यो यहाँ कास्कीमा पोखरामा पढ्दा पनि मैले त्यही लेभलको शिक्षा पाउँछु, मेरो बच्चाले त्यही पाउँछ। बागलुङको अलिकति माथि रहेको ठाउँमा होइन, बुर्तिबाङमा होला अथवा अरू ठाउँमा होला, त्यहाँ पढ्दा पनि त्यही लेभलको शिक्षा पाउँछ, स्वास्थ्य उपचार पनि त्यही पाउँछ, रोजगारीका अवसरहरू पनि त्यहाँ उपलब्ध छन् भन्ने कुरा एस्योर गर्न सक्यो भने राज्यले यो माइग्रेसन अलिकति कम हुन्छ।
कम हुन्छ।
अहिलेको हाम्रो कन्टेक्स्टमा चाहिँ 2048 साल पछाडि माइग्रेसन हुनको एउटा मुख्य कारण यो पनि हो। र अब बिचमा फेरि अब द्वन्द्वका विषयहरू पनि रहे होइन, देशमा अलिकति आन्तरिक द्वन्द्वका कुराहरू पनि रहे।
हजुर।
त्यो पाटोले गर्दा पनि हामीले आर्थिक रूपमा देशलाई जति जुन रूपमा विकास गर्न सक्थ्यौँ त्यो रूपमा चाहिँ विकास गर्न सकेका छैनौँ।
त्यो सँगसँगै फेरि हामी कहाँ कस्तो पनि देखियो भने विश्व बजारमा हेर्ने हो भने अहिले त यहाँले भने जस्तै त्यो बसाइसराई होइन, माइग्रेन हुने क्रम चाहिँ बढ्दो छ। त्यो हेर्दाखेरि पनि भारतकै कुरा गर्ने हो भने राम्रो व्यवस्थापक, राम्रो आइटीमा दक्ष भएका व्यक्तिहरू विश्व बजारमा पुगिरहेका छन्। तर हामी कहाँबाट जाँदाखेरि त्यही अलिकति भनौँ न मजदुरी गर्ने खालको व्यक्तिहरू मात्रै विश्व बजारमा बिकिरहेको अवस्था छ। हामी कहाँ दक्ष जनशक्तिको पनि अभाव हुँदै गएको हो।
हामीले दक्ष जनशक्ति तयार गर्ने गरेर हाम्रो शैक्षिक संस्थाहरू पनि हामीले तयार गर्न सकेनौँ र हामीले जुन शिक्षा नीति त्यो अनुसारको ल्याउनु पर्थ्यो शिक्षा नीति पनि हामीले ल्याउन सकेनौँ।
हजुर।
अब हामीले शिक्षाको एउटा जस्तै अहिले संसदमा एक वर्षदेखि त विचाराधीन छ शिक्षा विधेयक होइन, त्यस्तै उच्च शिक्षाको विधेयक छ, प्राविधिक शिक्षाको विधेयकहरू छन्, जुन नेसनलाई ड्राइभ गर्नको लागि आवश्यक पर्ने शिक्षा नीतिहरू छन्।
हजुर।
त्यो विषयहरू त सबै राजनीतिक दलहरू अलिकति सिरियस भएर होइन, एकजुट भएर अलिकति वे फरवार्डको साथमा चाहिँ यसलाई अगाडि बढाउनु पर्थ्यो। त्यसमा चाहिँ जुन रूपमा उनीहरू अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा बढेको चाहिँ हामीले देख्दैनौँ।
हजुर।
त्यो कारणले गर्दा हामीले जुन रूपमा हामीले जनशक्तिहरू उत्पादन गर्नु पर्थ्यो त्यो जनशक्तिहरू हामीले उत्पादन गर्न सकेका छैनौँ।
हजुर। यो ठ्याक्क भन्दाखेरि हामी केमा अल्मलिरहेका हौँ त?
हामी अल्मलिएको चाहिँ अब अलिकति सत्तासँग होला।
हजुर।
थोरै कुरा हामीले हेर्दै गर्दा, बाहिर हेर्दै गर्दाखेरि होइन, हामीले देख्दै गर्दाखेरि नेसन बिल्डिङको मुद्दामा कुनै पनि राजनीतिक दलहरू त्यति धेरै सिरियसली लागेको जस्तो चाहिँ देखिँदैन मेरो आफ्नो अब्जर्भेसनमा।
हजुर हजुर। हजुर।
जस्तै हिजो 2007 सालको क्रान्ति चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो, त्यसले एउटा आन्दोलन पश्चात चाहिँ देशमा प्रजातन्त्र स्थापना भयो 2007 सालको कुरा।
हजुर। हजुर।
त्यस्तै 2046 सालमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा वामपन्थी दलहरूको साथ लिएर चाहिँ एउटा आन्दोलन भयो। त्यसबाट चाहिँ हामीले पञ्चायत, जुन पञ्चायत थियो त्यो पञ्चायतबाट फेरि हामीले प्रजातन्त्र पुनः स्थापना गऱ्यौँ।
हजुर। हजुर।
62-63 सालको आन्दोलन पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा रह्यो होइन।
हजुर।
त्यस पछाडि हामीले नेपाल चाहिँ गणतन्त्रात्मक उसमा चाहिँ राज्यमा हामी परिणत भयौँ, त्यसमा गइसकेका छौँ। अहिले हामीसँग लोकतान्त्रिक संविधान छ अहिले हामीले होइन, लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अहिले हामीसँग छ।
हजुर।
त्यो 2072 सालमा त्यो संविधान जारी गरिसके पछाडि मलाई के लाग्छ भने अब हामीसँग राजनीतिक र सामाजिक मुद्दाहरू त्यति धेरै छैनन्। अब ती सबै मुद्दाहरू चाहिँ यो संविधानले सुनिश्चित गरिसकेको छ।
हजुर।
अबको केन्द्रीकृत विषय भनेको चाहिँ आर्थिक विकास हो र यो आर्थिक विकासको लागि राजनीतिक दलले सत्ताभन्दा पनि माथि उठेर देशको लागि सबै एक ठाउँमा भएर अब हाम्रो मुख्य एजेन्डा भनेको आर्थिक विकास हो।
हजुर। हजुर।
त्यो आर्थिक विकासमा पनि हामीले कुन कुन सिपहरू प्रदान गर्ने हो, रोजगारी हामी कसरी सिर्जना गर्ने हो, उद्यमशीलतालाई कसरी अगाडि बढाउने हो, हामीले साना साना भए पनि उद्योगहरू कुन कुन सम्भावना रहेका क्षेत्र छन् तिनीहरू स्थापना गर्ने हो।
हजुर।
हामीले रोजगार दिने भनेको त उद्योग स्थापना गर्नुपर्ने होला नि त।
हो नि।
हामीले ट्रेडिङ मात्रै गरेर त त्यो बिजनेस त इन्हेन्स हुन सक्दैन। सधैँ हामीले रेमिटेन्सबाट मात्रै पनि त राज्य चलाउन सक्दैनौँ होला।
हजुर।
त्यो मुद्दामा चाहिँ राजनीतिक दलहरू सिरियसली लागेको हामीले देख्दैनौँ र यो नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्नुपर्छ भन्छु मैले चाहिँ।
हजुर हजुर। जस्तै केही आर्थिक एजेन्डाका कुराहरू हामीले जतिसुकै ठुला कुरा गरे पनि उत्पादन बिना देश अगाडि बढ्ने रहन्छ। आर्थिक समृद्धिको कुरा गर्ने हो भने होइन, जबसम्म हामी उत्पादनमा फर्किँदैनौँ, देशमै केही उत्पादन गर्दैनौँ, हामीले समृद्धिको नारा बेकारमा त्यो भ्रम फैलाउन लगाएको जस्तो आभास भइरहेछ कि अहिले यति बेला चाहिँ, किन हामी आयात मात्रै बढेको बढै छ।
हो,
उत्पादन भएकालाई अब बजारीकरण कसरी गर्ने, त्यसलाई निर्यात कसरी गर्ने भन्नेतर्फ अहिले त भयो नि त। अब डोल्पाको स्याउ होइन, मुस्ताङका स्याउहरू ती त छन् नि त, त्यसलाई ब्रान्डिङ गर्दै कसरी लान सकिन्छ त्योतर्फ पनि हेर्नुपर्छ होला। त्यसको लागि राजनीतिक स्थिरता, दक्ष जनशक्ति, सडक होला होइन, कनेक्टिभिटी, यी सँगसँगै प्राकृतिक स्रोतको भरपुर उपयोगका कुराहरू होलान्।
कनेक्टिभिटी हो।
त्यसको लागि त यहाँले भने जस्तै नेसन बिल्डिङको एउटा मानसिकता चाहिँ सत्तामा हुनु पर्यो, राजनीतिक दलहरूमा हुनु पर्यो, हुनु पर्यो।
त्यो सत्तामा के राजनीतिक दलहरूमै हुनु पर्यो। राजनीतिक दलहरू आफ्नो दलीय धारणा होइन, आफ्नो दलको त एउटा गाइडिङ प्रिन्सिपल होला, त्योभन्दा माथि उठेर नेसन पहिलो कुरा चाहिँ राष्ट्र हो।
हो हो। हजुर।
अब राष्ट्र विकास गर्नु पर्यो, हामीले आर्थिक विकास गर्नको लागि ढिला भइसक्यो भनेर त्यसलाई केन्द्रीकृत बनाएर चाहिँ अगाडि हिँड्नुको विकल्प छ जस्तो लाग्दैन मलाई।
हजुर, तपाईँ आफै पनि नेपाली कङ्ग्रेसको युवा नेता होइन, हामीले अघि शब्द कति राम्रो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्छौँ होइन, तर व्यवस्था परिवर्तन भयो, नेपाली जनताको अवस्थामा चाहिँ ठ्याक्कै परिवर्तन आउन नसकेको हो।
त्यो परिवर्तन आएको हामीले त्यति धेरै आभास चाहिँ गर्दैनौँ। जस्तै अब हामीले हेर्दै गर्दा अघि मैले जोडेँ, हाम्रा सामाजिक मुद्दाहरू चाहिँ त्यति धेरै छैनन्। अब हिजोका कुराहरू जुन हामीले समाजमा हुने गरेका विभेदका कुराहरू थिए होलान्, अवसरका कुराहरू थिए होलान् होइन, अब शिक्षामा पहुँचका कुराहरू थिए होलान्, स्वास्थ्य चौकीका कुराहरू होइन, स्वास्थ्य केन्द्रका कुराहरू होलान्।
हजुर। हजुर।
हामीले 2048 सालमा र अहिले हेर्दै गर्दाखेरि हिजो चाहिँ हाम्रो बच्चाको त्यो मृत्युदर जति थियो होइन, अहिले हामीले हेर्दै गर्दा त एकदम घटेको छ नि।
घटेको छ।
हाम्रो लिट्रेसी रेट चाहिँ हाम्रो एकदम बढेको छ, बाटोको कनेक्टिभिटीहरू पनि बढेको छ। तर त्यो हुँदै गर्दा पनि यो 30 वर्षको समयमा, 30-35 वर्ष नै पुगिसक्यो, त्यो 35 वर्षको समयमा आर्थिक रूपमा हामीले जति विकास गर्नुपर्ने थियो त्यो आर्थिक विकासमा चाहिँ हामी अल्मलिए जस्तो लाग्छ, राजनीतिक दलहरू अल्मलिए जस्तो लाग्छ।
हजुर।
हुन त बिचमा हामीले परिवर्तन चाहिँ गऱ्यौँ, देशमा अलिकति आन्तरिक द्वन्द्वमा पनि फस्यो होइन, त्यो द्वन्द्वको कारणले गर्दा हामी अलिकति पछाडि पनि पऱ्यौँ जस्तो लाग्छ। हामीले अब गणतन्त्र पनि ल्यायौँ, त्यो चाहिँ एउटा उपलब्धि हो जस्तो लाग्छ।
हजुर।
र त्यो हुँदै गर्दै गर्दा पनि हामीले आर्थिक रूपमा जसरी सम्पन्न बनाउनु पर्ने थियो राष्ट्रलाई, हामीभन्दा पछाडि रहेको हिजोको बङ्गलादेशको आजको अवस्था कस्तो राम्रो अगाडि बढिरहेको छ, मालदिप्सको कुराहरू हामीले हेर्न सक्छौँ, भुटानको कुराहरू हामीले हेर्न सक्छौँ होइन।
हजुर। हो।
हामीसँगै सँगसँगै रहेका हिजोका राष्ट्रहरू 40 वर्ष अगाडिको कुराहरू हेर्ने हो भने त 50 वर्षको दक्षिण कोरियाको उदाहरणहरू हामीले हेर्न सक्छौँ होइन।
हो नि।
तिनीहरूले कुन मोडेलबाट काम गरे त? यो हामीले त्यही मलेसियाको उदाहरण हामीले हेर्न सक्छौँ। हामीसँग थुप्रै रिसोर्सहरू छ, हामीसँग पानी छ, हामीले त मिनरल वाटर मात्रै बेचेर पनि त देशको विकास गर्न सक्छौँ नि।
गर्न सक्छौँ।
अर्को हामीसँग रहेको चाहिँ धार्मिक पर्यटनको कुराहरू छ।
हजुर, हजुर।
त्यो धार्मिक पर्यटनलाई हामी हाम्रो देशको दुईतिर यति धेरै ह्युमन रिसोर्सहरू रहेको छ होइन। अब हामीले चाहिँ हाम्रो आफ्नो उत्पादन त गर्ने नै हो, हाम्रो आफ्नो लागि आवश्यक छ, त्यो गर्नै पर्यो।
हजुर। हजुर।
तर त्योभन्दा बढी इन्डियामा करिब 80 करोड मान्छेहरू, लगभग 1 अर्ब त्यो संसारभरिको होइन, 1 अर्बभन्दा बढी मान्छेमा 80 करोडभन्दा बढी मान्छे हिन्दू धर्म मान्ने मान्छेहरू चाहिँ इन्डियामा रहेका छन्।
हजुर।
त्यस्तै चाइनामा चाहिँ बुद्ध धर्म मान्नेहरू, उहाँको बुद्धको अनुयायीहरू चाहिँ चिनमा रहेका छन् होइन, बर्मामा रहेका छन्, यो एसियन कन्टेक्स्टमा छन् नि त।
हजुर।
तिनीहरूलाई नेपाललाई चाहिँ हामी फेरि अब बुद्धको भूमि हामीले धार्मिक केन्द्रको रूपमा स्थापना गर्न सक्छौँ नि त।
हजुर। हो।
हामी चाहिँ पशुपतिनाथ तपोभूमि, ज्ञानभूमि भनेर हामीले प्रचार गरिरहेका छौँ।
हजुर।
त्यसमा हामीले अलिकति फोकस नै गर्न सकिरहेका छैनौँ कि हाम्रो विकासको लागि चाहिँ त्यो एउटा चाहिँ सम्भाग हुनसक्छ। त्यसलाई हामीले अलिकति प्रवर्धन गर्न सक्यौँ भनेदेखि त्यो आर्थिक विकासको लागि चाहिँ मूल मुद्दा त्यो एउटा केन्द्रित रहन सक्छ भन्ने यो मेरो आफ्नो धारणामा
हजुर। यसरी हेर्दाखेरि त भनौँ न समग्र नेपाललाई हेर्ने हो भने हिमाल, तराई, पहाड, यहाँले भने जस्तै जे पनि दिन सक्ने, हिन्दू पनि हेर्नु, बुद्ध पनि होइन, बौद्धिस्टलाई पनि हामी ल्याउन सक्छौँ, हिन्दूमा आस्थावान व्यक्तिलाई पनि ल्याउन सक्छौँ र समग्र एउटा विश्वलाई नै लिड गर्न सक्ने हामीसँग त्यो पूर्वीय दर्शन होइन त्यो छ र पनि त्यसलाई चाहिँ हामीले सेल गर्न भनौँ न, उपयुक्त रूपले भनौँ न बेच्न चाहिँ सकिरहेका छैन आर्थिक विकासका लागि।
हो हो हो।
यो हेरिरहँदाखेरि सम्भावना त थुप्रै छन् हामी कहाँ।
हामीसँग सम्भावना थुप्रै छ।
हजुर।
मलाई के लाग्छ भन्दा यो सबै डेभलप गर्नको लागि चाहिँ कन्सेप्टको कुरा, आइडियाको कुरा हुन्छ नि होइन।
हजुर, हजुर, हजुर।
हिजो बिपीले 2015 सालमा उहाँले चाहिँ निर्वाचित हुँदै गर्दा, त्यस पछाडिमा प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले जुन त्यो आर्थिक विकासका इस्युहरू, एजेन्डाहरू इस्टाब्लिस गरेर त्यो समयमा नै समाजलाई जुन रूपमा एउटा परिवर्तन गर्नुभएको थियो होइन, त्यो गरेको जस्तै हामीसँग लिडरसिप क्राइसिस हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
भिजनरी लिडरसिप आउनु पर्यो नि, नेतृत्व आउनु पर्ला, त्यो जन्मिँदै होला, हामीले त आश गर्ने कुराहरू हो।
होला।
त्यो लिडरसिप पक्कै आउँछ, नेसन बन्छ भन्ने हो हाम्रो आस्था चाहिँ, हाम्रो विश्वास।
हजुर, हजुर। सम्भावनाहरू सर हेर्दाखेरि के के देख्नुहुन्छ?
हाम्रो सम्भावना भनेको त सबभन्दा प्रमुख सम्भावना हाम्रो विकास भनेको त कृषि नै हो।
हजुर।
हामीसँग हाम्रो जुन हाम्रो भूगोल छ, हामीसँग त्यसको लागि आवश्यक पर्ने सिँचाइको लागि आवश्यक पर्ने पानीको कुराहरू होइन, वाटर रिसोर्स, कृषिलाई त सिँचाइ चाहिने हो नि त, त्यो हामीसँग छँदैछ।
हजुर। चाहिने हो त नि।
त्यसको लागि कृषि उत्पादनको लागि ल्यान्ड चाहिने हो, हामीसँग समथर भूभाग छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा हामीसँग जडीबुटी छ, हामीले औषधि बनाउन सक्छौँ, जडीबुटीहरू छ, दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा चाहिँ अब हामीसँग अघि तपाईँले एउटा उदाहरण दिनुभयो, हामीले जुम्लाको स्याउ भयो, मुस्ताङको स्याउहरू, हामीले 30 वर्षमा यहाँबाट मुस्ताङ त त्यति टाढा छैन नि, त्यहाँ फलेको स्याउ पोखरै ल्याउन नसक्ने, काठमाडौँ लान नसक्ने त होइन नि त होइन, जुम्लाको स्याउ काठमाडौँ ल्याउन नसक्ने त होइन नि त।
हो। नसक्ने होइन नि।
हामीले त्यसबाट नि के प्रश्न हुन्छ भनेदेखि हामीले त्यो देश विकासको लागि चाहिँ अलि सिरियस भएनौँ कि भन्ने कुरा त त्यसले पनि प्रश्न आउँछ नि त।
हो। जस्तो हजुर।
दोस्रो कुरा त्यो रह्यो। तेस्रो कुरा चाहिँ हामीले गर्ने भनेको टुरिज्म नै हो होइन, तेस्रो टुरिज्म रह्यो। त्यो टुरिज्मभित्र पनि अब हामीले धार्मिक पर्यटनका कुरा, स्पिरिचुअल टुरिज्मको कुरा अघि मैले थोरै जोडेँ, एग्रो टुरिज्मको कुराहरू हामीसँग हुनसक्छ, इको टुरिज्मका कुराहरू त्योसँग जोडिन सक्छन्। र अर्को चाहिँ हामीसँग पानीको ठुलो स्रोत भएको हुनाले हामीले अर्को ऊर्जा होइन, देश विकासको लागि पनि हामीलाई ऊर्जा आवश्यक पर्छ, सानसाना उद्योगहरूको स्थापना गर्नको लागि पनि त हामीलाई ऊर्जा आवश्यक पर्ने भएको हुनाले यो चारवटा क्षेत्रमा चाहिँ हामीले काम गर्न सक्छौँ।
हजुर। हजुर।
र अर्को चाहिँ अब चेन्जिङ ग्लोबल कन्टेक्स्ट अनुसार हाम्रो यहाँको भूगोल होइन, सबै किसिमले हेर्दाखेरि हाम्रो वातावरणको हिसाबले हेर्दै गर्दा हामीले नेपाललाई शैक्षिक हबको रूपमा पनि विकास गर्न सक्ने सम्भावनाहरू रहेको छ। र सूचना प्रविधि जुन टेक्नोलोजी छ, हामीले नेपालमा चाहिँ अब त्यो एआई बेस इन्डस्ट्रीहरू स्थापना गरेर त्यो कामहरू अहिलेको कन्टेक्स्टमा त घरमै बसेर संसारभरिको जुनसुकै कामहरू गर्न सक्ने वातावरणहरू अहिले हामीले सिर्जना भइरहेको कन्टेक्स्टमा त्यो सूचना प्रविधिलाई पनि जोड्न सकिन्छ। तर त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले रियलमा गर्न सक्ने के हो त?
हजुर।
त्यसको लागि त हामीले पोलिसी डायलगहरू गर्नु पर्यो, पोलिसी फर्मेसनहरू गर्नु पर्यो, हैन? नेपालमा चाहिँ त्यो लगानी मैत्री वातावरणहरू गर्नु पर्यो। जस्तै मैले यहाँ ठुलो एउटा IT इन्डस्ट्रीको अब काम गर्ने हो भनेदेखि त्यसको लागि गभर्मेन्टले दिने फेसिलिटीका कुराहरू, त्यो पोलिसीसँग जोडिएका कुराहरू होलान्, इन्फ्रास्ट्रक्चरका कुराहरू होलान्, इन्टरनेट कनेक्टिभिटीका कुराहरू होलान्, त्यो विषयहरूमा चाहिँ केन्द्रीकृत रहनुपर्छ।
हजुर। यो सँगसँगै अहिले भर्खर हामीले यो इक्जाम्पल दिइरहँदाखेरि अहिले बजारमा हामी त खाइन्छ नि त, लोकल नै पाए हुन्थ्यो भनेर स्याउ अब मक्सिरको आधा पनि पुगेको छैन, सुरुवातमै मुस्ताङको स्याउ सकिन लागिसक्यो होइन। बजारमा अब विदेशी स्याउहरू बिस्तारै देखिन थाल्छन् भनेको असोजको सुरुवाततिर र कार्तिक मजाले खान पाइयो भनेको त्यति धेरै स्याउ उत्पादन हुँदा पनि खै त हामी कहाँ त्यो स्टोर गर्ने क्षमता होइन, भण्डारणको त्यो छैन।
त्यो भण्डारणको कुरै छैन।
अब यो आलु नै कुरा गरौँ, आलु सिजनमा यति धेरै फल्छ, अहिले आलु लगाउने समय, त्यसपछि फेरि 2-3 महिनापछि हामी इन्डियाको आलु चाहिँ खान सुरुवात गर्छौँ भनेको यति कुरा त कमसेकम त्यो नेतृत्वको क्षमता नभएको हो कि होइन, हामीसँग त्यो इच्छा शक्ति नै नभए जस्तो लाग्छ कि कहिलेकाहीँ देश विकास गर्ने इच्छा शक्ति नभएको हो कि।
अब यो इस्युमा चाहिँ अहिले हामीसँग तीन तहको सरकार छ, हैन?
हो हो।
सङ्घीय सरकार भयो, प्रदेश भयो, अर्को स्थानीय सरकार भयो। स्थानीय सरकार भनेको त्यो प्रत्यक्ष नागरिकसँग जोडिएको विषयहरू चाहिँ स्थानीय सरकारसँग जोडिने रहेको छ।
हजुर।
र त्यो जुन भण्डारणका कुराहरू छन्, हैन, अथवा हामीले अहिले चाहिँ संसारभरि हामीले हेऱ्यौँ भनेदेखि सरकारले, स्थानीय सरकारले अहिले हाम्रो वडा कार्यालयहरू तिनीहरू नागरिक सेवा केन्द्रहरू हुन्, हैन?
हो।
तिनीहरूलाई हामीले नागरिक सेवा केन्द्रको रूपमा चाहिँ विकास, जुन रूपमा उनीहरूलाई विकास गर्नुपर्ने थियो त्यो चाहिँ त्यो रूपमा विकास गर्न सकिरहेका छैनौँ।
हजुर।
जस्तै सहकारीको मोडेलहरू त्यहीँबाट आएको हो नि त। त्यो समाजमा रहेका नागरिकहरूले जे जे उत्पादन गरेको छ, कृषिको होला त्यसमा, हैन, कृषिका थुप्रै प्रोडक्टहरू छन्, तरकारीको कुराहरू हुनसक्छ, हैन, त्यही अब दुधको कुराहरू हुनसक्छ, विविध छ त्यो भित्रको प्रोडक्टहरू, म त्यसको डिटेलमा चाहिँ प्रवेश गरिनँ।
हो नि।
त्यो उसले आफूले उत्पादन गरेको कुरालाई बजारसम्म पुर्याउने दायित्व जिम्मेवारी भनेको त स्थानीय सरकारको हो नि त।
हो।
त्यो रूपमा चाहिँ उसले काम गरेको हामीले देख्दैनौँ। त्यहाँ चाहिँ चुकेको जस्तो लाग्छ स्थानीय तहका सरकारहरू। त्यसको पछाडि चाहिँ के हुनसक्छ भनेदेखि उनीहरूलाई प्रोपर गाइडेन्स छैन कि उनीहरूले के के काम गर्ने हो त। स्थानीय सरकार बनिसके पछाडि स्थानीय सरकारले के गर्ने हो त। जस्तै पोखरा महानगरपालिका, पोखरा महानगरपालिकाको यति ठुलो भूगोल छ, यो भूगोलमा के के उत्पादन हुन्छ त?
हजुर।
हामीसँग हाम्रो आफ्नो लागि आवश्यक पर्ने, यहाँको नागरिकको लागि आवश्यक पर्ने तरकारी कति हो, अन्न कति हो, हैन, दुधहरू कति छ, डेरी प्रोडक्टहरू, त्यो हामीसँगै उत्पादन हुन्छ कि हुँदैन?
हो नि।
हुँदैन भने हामीले छिमेकी जिल्लाबाट कहाँबाट उत्पादन गरेर ल्याएर यहाँ भण्डारण गर्ने हो? कम्तीमा पनि 15 दिनलाई एक महिनालाई खानु पुग्ने कुरा त हामीले भण्डारण गर्न सक्नुपर्ने होला नि त।
सक्छु हो नि।
त्यो मोडेलमा चाहिँ स्थानीय तहहरूले काम गरेको हामीले पाउँदैनौँ, देख्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले उत्पादन भएको जस्तै स्याउकै कुराहरू, होइन, आलुको कुराहरू, अब सुन्तलाको सिजन छ अब होइन, ती विषयहरूमा चाहिँ अलिकति केन्द्रीकृत भएर काम गरिरहेको चाहिँ हामीले पाउँदैनौँ।
हजुर। यसलाई हामीले यसरी कुरा गर्न सक्छौँ, जहाँ जो व्यक्ति फिट हुने हो नि, अब भनौँ न कुनै केही टाल्नु छ त्यहाँ लगेर चाहिँ सबै चिजले त टालिँदैन, हेर्नलाई त फेरि चुइने कुरा टालिएको देखिन सक्छ होइन।
हो हो
विषय विज्ञ व्यक्ति चाहिँ सही ठाउँमा सही व्यक्ति नपुगेको हो भन्न मिल्छ।
हो, त्यसमा पनि हामीले त्यो लाइनमा काम गरेका छैनौँ।
हजुर।
हामीले महानगरले के केमा काम गर्ने हो त? जस्तै हामीलाई कन्स्टिट्युसनले दिएको कुराहरू छ नि त, होइन, नागरिकको मौलिक हकसँग जोडिएका विषयहरू, त्यसमा हामीले के गर्ने हो, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा हामीले के के गर्ने हो, रोजगारीको लागि हामीले के गर्ने हो, हामीले तालिमहरू कुन कुन प्रदान गर्ने, दक्ष जनशक्ति कसरी उत्पादन गर्ने हो, हामीले विद्यालय तहमा पढेको विद्यार्थीलाई मात्रै सिकाउने भन्ने होइन नि, क्याम्पसमा गएकोलाई मात्रै सिकाउने भन्ने होइन नि त, त्योभन्दा बाहिर रहेको नागरिकहरूलाई के सिकाउने हो त?
हजुर। हजुर।
जस्तै हामीले कोरियाको उदाहरण हेऱ्यौँ भनेदेखि त्यहाँ हरेक घरमा केही न केही उत्पादन हुन्छ। त्यो उत्पादन भएको कुरालाई चाहिँ त्यहाँको स्थानीय सरकारले, त्यहाँको उद्योगहरूले के गरिदिन्छ भन्दा प्रमाणीकरण गरिदिन्छ अनि उनीहरूले मार्केटसम्म लिएर जान्छ।
अब हामीसँग घरमा उत्पादन केही भयो भने त्यो उत्पादनलाई हामीले कसरी अगाडि बढाउने हो त? त्यो लाइनमा त स्थानीय सरकारले काम गर्नुपर्ने होला नि त।
हो।
जस्तै पोखराले गर्ने काम र स्याङ्जाले गर्ने काम फरक हुनसक्छ, पुतली बजारको मेयरले गर्ने कामहरू फरक हुन सक्छन्।
हो नि।
अब हाम्रो यहीँ पोखरा महानगरपालिका र माछापुच्छ्रेमा गर्ने कामहरू फरक हुनसक्छ। त्यसमा चाहिँ फोकस भएर काम गरिरहेको चाहिँ हामीले पाउँदैनौँ, देख्दैनौँ।
पाउँदैन। यो एक खालको बरु भनौँ न 20-30 वर्ष अगाडि चाहिँ अलि आत्मनिर्भर थियो देश होइन, उत्पादन हुन्थ्यो, कमसेकम हाम्रा बुवा आमाहरूले खेतीपाती गर्नुहुन्थ्यो, शुद्ध दुध दही घिउ है तरकारीहरू बाहिरबाट किन्नु पर्थेन।
हो,
अहिले झन् परनिर्भर त्यो हामी जति विकसित हुँदै गयौँ, शिक्षित भयौँ त भन्यौँ, तर कुन बाटो हिँड्दैछौँ भन्ने उल्टो बाटो हिँडिरहेका हौँ कि के हो, हामी आफै अलमल परिरहेको अवस्था हो।
यसमा दुई तिनवटा कुरा अघि मैले सुरुमा पनि जोडेँ, मान्छे अवसरको खोजीमा हुँदो रहेछ होइन।
हजुर हजुर।
मैले त्यही समय काम गरेर धेरै पैसा पाउँछु भने चाहिँ मान्छे त्यसको पछाडि लाग्ने रहेछ कि।
लाग्ने।
जस्तै नेपालमै काम गर्नु र कोरियामा गएर काम गर्दा त्यहाँ पाउने पेमेन्टका कुराहरू फरक फरक छन् नि त। हाम्रो चाहिँ अब हाम्रो कृषि चाहिँ हिजो पनि निर्वाहमुखी नै थियो, हाम्रो त्यो व्यावसायिक कृषि हामीले बनाएनौँ। हिजोको कालमा पनि निर्वाहमुखी कृषि चाहिँ थियो, हामीसँग जग्गा थियो, हामीले उत्पादन गर्थ्यौँ, हामीलाई निर्वाह हुन्थ्यो। अहिले हामी चाहिँ त्यसबाट अलिकति त्यो सूचना प्रविधिको प्रयोगको कारणले गर्दा मान्छे चाहिँ अलिकति माइग्रेट भयो, बाहिर गयो। अहिले ग्लोबल भिलेज भन्छौँ हामीले, संसार एउटै भिलेज हो नि त अहिलेको कन्टेक्स्टमा हामीले हेर्दाखेरि।
हजुर।
त्यो कारणले गर्दा मान्छे माइग्रेट भइरहेछ, बाहिर गइरहेको छ। तर हामीले यहाँ जे जे काम गर्न पर्थ्यो, गर्न सक्थ्यौँ, त्यसमा चाहिँ केन्द्रीकृत भएको चाहिँ छैन। त्यही कारणले गर्दा हामी आर्थिक रूपमा जुन हामीले आयात मात्रै गर्नु परिरहेको छ नि त सबै कुराहरू।
हजुर हजुर।
हामीले 2 दिन मात्रै नाकाबन्दी भयो भनेदेखि त हामीले यहाँ उत्पादन गरेको कुराहरूले त केही पनि खान नपुग्ने रहेछ।
हो।
तर हिजो हामीले हेऱ्यौँ कोभिडको समयमा हामीले धेरै रोजगारीहरूका अवसरहरू पनि गुमे, बन्द भए। त्यति बेला हामी सस्टेन त भयौँ नि त, हामी सस्टेन हुन चाहिँ सक्ने रहेछौँ, तर हामी त्यसमा चाहिँ लागेका छैनौँ कि त्यो लाइनमा चाहिँ हामी लागेको देखिँदैन।
हजुर हजुर। यो सम्भावना अब मलाई लाग्छ अहिले तपाईँ हामी जस्तो तमाम युवाहरूलाई एउटा हुटुटी पनि छ कि देशमा केही परिवर्तन भयो हुन्थ्यो भन्ने खालको छ होइन। फेरि आफैले सुरुवात नगरी केही पनि हुँदैन, यही कृषिका परिवर्तनका कुराहरू होइन, कि नीतिगत रूपमा नेतृत्वलाई चेन्ज गर्नु पर्यो। अब चुनौती चाहिँ के देख्नुहुन्छ त यहाँ? अब त्यो इच्छै नभएर नगरेको पनि होइन, यो राजनीतिक अस्थिरताले हो कि अथवा काम गर्यो कसैले जस दिँदैन, बजारीकरण छैन कि के हो त यो चाहिँ?
यसमा तिन चारवटा कुराहरू। पहिलो कुरा त जस्तै युवाहरूले उनीहरूले केही काम गर्ने इच्छा राख्छन् होइन, आफ्नो पढाइ सकिसके पछाडि म यहीँ रोजगारी गर्छु, म यहीँ उद्यमशील बन्छु, म दुई चारजनालाई भए पनि म रोजगारी दिन्छु भनेर जो लागेको छन् उनीहरूको लागि त सबभन्दा पहिला त फन्डिङको वित्तको आवश्यक पऱ्यो नि त।
आवाज पऱ्यो।
त्यो वित्त त दिने भनेको त त्यो प्रोजेक्ट हेरेर राज्यले दिने होला होइन, त्यो संस्थाहरूले, फाइनेन्सियल संस्थाहरूले उपलब्ध गराउनेहरूलाई, ब्याङ्कहरूले उत्पादन गराउने दिने होला होइन, सहकारीहरूले त्यसमा लगानी गर्ने होला। त्यसको स्पष्ट नीति चाहिँ हामीले देख्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा, जस्तै मैले अलिकति कृषिमा काम गर्छु, मलाई अलिकति ल्यान्ड चाहियो भने त्यो ल्यान्डको उपलब्धता गराउने भनेको त सरकारले नै होला, लिजमा दिने होला, केहीमा दिने होला।
हो।
त्यो प्रोपर मात्रामा त्यो ल्यान्ड पनि छैन हामीसँग, दोस्रो कुरा चाहिँ। तेस्रो कुरा, हामीले त्यसमा काम गर्नको लागि चाहिँ उपकरणका कुराहरू होलान्, औद्योगिकीकरणका कुराहरू, त्योसँग जोडिएका विषयहरू, त्यो विषयमा पनि हामी ल्याकिङ छौँ, तेस्रो कुरा। चौथो कुरा चाहिँ त्यहाँ काम गर्ने जुन जनशक्ति हुन्छ त्यो जनशक्तिको पनि अभाव छ, चौथो कुरा।
अभाव छ।
अर्को कुरा चाहिँ अघि मैले बजारीकरणको कुराहरू गरेँ, बजारको कुराहरू। हामीले उत्पादन गरेको कुनै पनि उत्पादन तरकारी हुनसक्छ अथवा अन्नहरू हुनसक्छ होइन, अथवा डेरी प्रोडक्टहरू हुनसक्छ होइन, अथवा पोल्ट्रीका कुखुराको कुराहरू। उदाहरणको लागि हामीले उत्पादन गरेको सिम्पल अब कृषिकै उत्पादनको कुरा हामीले जोडौँ, हामीले उत्पादन गरेको त्यो तरकारीको मूल्य र इन्डियामा त मास प्रोडक्सन हुन्छ, त्यहाँ उत्पादन गरेको मूल्यसँग त हामीले कम्पिट गर्न सक्दैनौँ।
हो।
हाम्रो मूल्य के हुन्छ, बढी हुन्छ।
सक्दैन। हो।
हाम्रो मूल्य बढी भइसकेपछि के हुन्छ भन्दा त्यहाँको उत्पादनले चाहिँ त्यसलाई रिप्लेस गर्छ।
बजार पाउँछ।
त्यसमा चाहिँ स्थानीय सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि पहिलो रूपमा चाहिँ हाम्रो यहाँ उत्पादन भएको पहिला खपत गर्नु पर्यो। केही न केही सहुलियत दिने कुराहरू होला स्थानीय सरकारले, स्थानीय तहले, त्यो लाइनमा चाहिँ काम गर्नुपर्छ।
दिनुभयो।
त्यसमा चाहिँ काम गर्न सकिएको छ। यी 5-6 वटा चुनौतीका कारणले उनीहरूले केही गर्न खोज्छन्, त्यो गर्न खोजिसके पछाडि यहाँ त्यस्तो अवसरहरू नदेखिसके पछाडि उनीहरू चाहिँ त्यो खुसी भएर विदेश गएको चाहिँ होइन।
हजुर।
सबैलाई आफ्नै देशमा बसौँ, यहीँ बसौँ, यहीँ केही गरौँ भन्ने सबैलाई इच्छा रहन्छ। तर त्यो सबैको वातावरणको सुनिश्चितता नभएको कारणले गर्दा अहिलेको युवाहरू चाहिँ विदेश जान बाध्य भएका हुन् जस्तो लाग्छ मलाई।
हजुर, हामीले सुरुमै तत्काल अब यो आर्थिक विकासका लागि गर्नुपर्ने काम चाहिँ तत्काल गरिहाल्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ?
सबभन्दा मुख्य कुरा त आर्थिक विकासको लागि चाहिने त लगानी नै हो, होइन?
लगानी नै।
लगानी मैत्री वातावरण बनाउनु पर्यो।
हजुर।
राज्यले ठुल्ठुला लगानीहरूलाई नेपालमा ल्याउन सक्नु पर्यो, उद्योगहरू ल्याउन सक्नु पर्यो हामीसँग, होइन?
हजुर।
हामीले हाइड्रो बनाउने भनिरहेका छौँ, त्यो हाइड्रोमा पनि त आवश्यक मात्रामा चाहिँ लगानीहरू आइरहेको छैन। यहीँ बुढी गण्डकीको कुराहरू हामीले हेर्न सक्छौँ, होइन?
हजुर, हजुर।
अब त्यो थुप्रै उयोहरू छन् त हामीसँग भएका हाइड्रोको कुराहरू जति रूपमा हामीले विकास गर्नुपर्थ्यो त्यो हामीले विकास गर्न सकिरहेका छैनौँ। रनिङ प्रोजेक्टहरू पनि समयमा कम्प्लिट भइरहेका छैन।
हजुर।
पहिलो कुरा त्यसमा लगानी मैत्री वातावरण नै रह्यो।
हजुर।
हामीसँग अहिले त 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्, होइन? यहीँ पोखरामा पनि छ, भैरवामा छ, काठमाडौँमा रह्यो। भैरवामा भर्खरै मात्रै इन्टरनेसनल फ्लाइटहरू आउन सुरु गरेको छ। हाम्रो यो पोखराको विमानस्थलमा हामीले अन्तर्राष्ट्रिय फ्लाइटहरू हामीले यहाँ ल्याउन सक्यौँ भनेदेखि हामीले त्यहाँ ल्याउने भनेको त त्यही टुरिस्ट नै हो नि।
टुरिस्ट नै हो।
त्यो पनि के हो भन्दा धार्मिक टुरिस्टमै हामीले फोकस गर्नुपर्छ।
हजुर।
लुम्बिनीलाई हामीले बुद्धको चाहिँ त्यो भूमि भएको हुनाले हामी चाहिँ त्यसमा हामीले बुद्धका जुन अनुयायीहरू छन् उनीहरूलाई ल्याउनु पर्यो भने हामीले अब पशुपतिनाथ, होइन, मुक्तिनाथ, यी क्षेत्रहरूमा चाहिँ हामीले हिन्दूका जुन धार्मिक पर्यटकहरू छन् उनीहरूलाई भित्र्याउने गरेर हाम्रो पोलिसीहरू चाहिँ तय गर्नु पर्यो।
हजुर। हजुर।
अर्को हामीले चाहिँ अब नेपाललाई तपाईँले नै अघि जोड्नु भएको थियो, पूर्वीय दर्शनको रिसर्चको केन्द्रको रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ।
हजुर।
हाम्रो भूगोलको कुराहरू ती विषयहरू त्योसँग जोडिएका छन्, होइन?
हजुर।
हाम्रो त्यसमा चाहिँ केन्द्रीकृत रहेर हामीले काम गर्न सक्छौँ। अल्टिमेट मुख्य कुरा भनेको चाहिँ लगानी नै हो।
हजुर, हजुर।
त्यो लगानी फेरि हामीसँग एनआरएनहरू छन्, विदेशमा छन्, त्यहाँ भइरहेको त्यो जुन उनीहरूसँग भएको अर्थ छ त्यो अर्थलाई देशभित्र ल्याउने गरेर चाहिँ पोलिसी तय गरिनुपर्छ।
हजुर। गर्नुपर्ने कामहरू थुप्रै छन्, कताबाट गर्ने कताबाट जस्तो भइरहेछ अहिले।
थुप्रै छन्।
के त्यो सबै कुरा बिग्रेर भद्रगोल भएको भन्छौँ नि हामीले, सुरुवातै कहाँबाट गर्ने हो जस्तो छ कि?
अब हामीसँग त्यसको लागि एउटा कन्स्टिट्युसन छ हामीसँग।
हजुर।
हामीलाई चाहिने भनेको त संविधान हो।
संविधान हो।
संविधान हामीसँग छ एउटा, त्यसमा टेक्ने आधार चाहिँ हामीसँग तय भएको छ। त्यो संविधानमा टेकेर संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्दै, होइन, अब हामीसँग हिजोका चाहिँ सामाजिक मुद्दाहरू केही पनि छैनन्, राजनीतिक मुद्दाहरू कुनै पनि छैनन् हामीसँग।
छैनन्। हो।
हामीसँग अहिले शान्त वातावरणमा सबै कुराहरू स्मुथली रन भइरहेको छ। हामीसँग धेरै ठाउँमा बाटोको कनेक्टिभिटीहरू पनि पुगेको छ, होइन? पूर्वाधारका विकासहरू भएका छन् हामीसँग। हिजो हामी चाहिँ 17-18 घन्टासम्म लोड सेडिङ भोगेको हामीले अहिले 1 मिनट पनि लोड सेडिङ हुँदैन। ती सम्भावना धेरै कुरा नभएका होइनन्, धेरै कुराहरू बनेका छन्। तर बनेको भए तापनि हामीले आर्थिक रूपमा जुन विकास गर्नु पर्थ्यो, हामीसँग यहाँ उत्पादन भएका जनशक्तिलाई यहीँ राख्नु पर्थ्यो, उच्च शिक्षालाई हामीले त्यही अनुसार शैक्षिक संस्थाहरूलाई तयार गरिनु पर्थ्यो। त्यो लाइनमा चाहिँ अलिकति पोलिसी लेभलमा पोलिसीले त्यसलाई अलिकति गाइडिङ गर्न नसकेको हो कि भन्ने चाहिँ मलाई आफूलाई लाग्छ।
हजुर। हामीले भनौँ न संस्था होस्, संस्थाको नेतृत्व गर्ने व्यक्तित्व होस् अथवा पार्टीकै नेतृत्व गर्ने व्यक्तित्व होस्, कर्म गर्ने भन्दा नि बोल्ने कुरामा बढी समय खर्चिरहेछौँ कि ठ्याक्कै कामै गर्ने हो भने त चेन्ज हुन्छ नि त।
चेन्ज हुन्छ। हाम्रो यो त्यति ठुलो भूगोल पनि छैन, होइन?
छैन। हो,
हामी बिहान यहाँबाट पूर्वबाट बिहान हिँडेको मान्छे बेलुका पश्चिममा पुग्छौँ हामी।
त्यही त।
उत्तर दक्षिण पनि हाम्रो त्यति धेरै लामो छैन, होइन?
छैन।
हामीसँग अलिकति राम्रो बाटो कनेक्टिभिटी भयो भने हामी उत्तर दक्षिण पनि एकै दिनमा पुग्न सक्छौँ, एक दिन पनि लाग्दैन।
हजुर।
भनेपछि हामीसँग यति सानो भूगोल छ तर विविधता छ हामीसँग।
हजुर।
हिमाल छ, पहाड छ, तराई छ, होइन?
हो नि।
त्यो तिनवटै ठाउँमा हाम्रो तराईमा चाहिँ अन्न उत्पादन गर्ने, पहाडमा चाहिँ फलफुल लगाउने, होइन, हिमालमा चाहिँ जडीबुटीका कुराहरू छन्। त्यसलाई सन्तुलित रूपमा हामीले उत्पादन गर्दै अगाडि बढ्यौँ भनेदेखि देश विकास गर्नलाई चाहिँ त्यति धेरै समय लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अन्त्यमा केही भन्नुहुन्छ?
मेरो चाहिँ अब यो नेसन बिल्डिङको लागि सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुको विकल्प छैन। उनीहरू आफ्नो दलगत धारणाभन्दा माथि उठेर राज्यलाई केन्द्रमा राखेर राज्यको जुन आर्थिक विकास छ, त्यो आर्थिक विकास अहिलेको सबभन्दा ठुलो मूल मुद्दा हो। त्यो मूल मुद्दामा चाहिँ काम गर्नुपर्छ। त्यसको लागि चाहिँ सबै राजनीतिक दलहरू हिजो आन्दोलनको लागि एक ठाउँमा आए होइन, परिवर्तनको लागि भने अब आर्थिक विकासको लागि सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर सर्वदलीय सरकार गठन गरेर मैले त के भन्छु भन्दा 10 वर्षसम्म सबै राजनीतिक दलहरू मिलेर एकै ठाउँमा आएर देश विकास गर्नुपर्छ भन्छु मैले चाहिँ।
हजुर, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई आफ्नो दुई चारवटा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँप्रति आभारी छु।
हस्, धेरै धेरै धन्यवाद छ। पक्कै पनि हामी सामाजिक मुद्दा हामीले नै उठाउँदै पनि हिँड्यौँ। एउटा समय थियो 15-20 वर्ष अगाडि महिला र पुरुष बीचको विभेद, जातीय विभेदहरू थुप्रै थिए। ती अब बिस्तारै सम्बोधन हुँदै आएको छ, संविधानले पनि सम्बोधन गरेको छ। तर हामी कहाँनिर अल्मलिएका छौँ त्यो जानकारी हुन जरुरी छ। बजारमा समाजमा सधैँ एउटै कुरा बिक्छ भन्ने छैन। अब हामीले बोलेका अभिव्यक्ति भाषण सुनाएर नेपाली जनताहरू भ्रममा पर्नेवाला हुनुहुन्न। त्यसकारण नेतृत्वले यो सोच्न जरुरी छ, राजनीतिक पार्टीका नेतृत्वले देश राष्ट्र निर्माणका लागि एकजुट भएर कमसेकम हाम्रो भावी पुस्ताले चाहिँ ओहो यो पुस्ताले चाहिँ यो काम गर्थ्यो है भनेर एउटा गर्व गर्ने ठाउँ चाहिँ राख्न जरुरी छ। यो समय दिनुभयो। आज हामीले विकासका एजेन्डाहरूमा छलफल गर्यौं। नेपाली कंग्रेसका युवा नेता डाक्टर कृष्ण प्रसाद पौडेलसँगको कुराकानी आज हामीले प्रस्तुत गर्यौं। यो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि नयाँ विषयवस्तुमा छलफल गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। शुभ दिन।